यस हास्य श्रृङ्खलाका घटना तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैसँग मिल्न गएमा संयोग मात्र हुनेछ।
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको संख्या बढायो, आफै मात्र खानेको संख्या बढायो। गर्नेहरू मार्या मारे नगर्नेले झ्वाम, गर्नेहरू मार्या मारे नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोतराम, कुसंस्कारको ज्वरोले पार्यो सोतराम। घरमा हेर्यो घरै छाडा, बाहिर हेर्यो बाहिरै, घरमा हेर्यो घरमै छाडा, बाहिर हेर्यो बाहिरै। जता हेर्यो भत्क्या चाला कल्ले टल्लल्ल हे, जता हेर्यो भत्क्या चाला कल्ले टल्लल्ल हे। जय होस् जय होस् जय जय होस्, जय होस् जय होस् जय जय होस्। पकाउनेको जय होस्, बनाउनेको जय होस्, सपार्नेको जय होस्, बिगार्नेको जय होस्, भद्रगोलको जय होस्, हामी सबको जय होस्, जय होस् जय होस् जय होस् जय होस् जय।
हजुर, यी हुन् आशामत। यिनी कसैको आश गर्दैन, तर आश गरेर आउनेलाई केही न केही दिएरै पठाउँछन्।
अघि गुराँसलाई घरबाट निकाल्दा उसको आँखाबाट जति आँसु झरेको थियो त्योभन्दा बढी रगत मेरो आँखाबाट झरेको छ। त्यो पापीहरूले हाम्रो गुराँसको पेटमा भएको बच्चालाई मार्न खोज्यो।
के तालको मान्छे होला, टिभी हेरेर रोइराखेको छ।
तिमीलाई थाहा छैन, म अरूको दुःख देख्नै सक्दिनँ, आँसु आइहाल्छ।
हाम्रो दुःखमा को रोइदिन्छ? टिभी हेरेर पनि रुन्छन्। उता छोरालाई होमवर्क आएन रे, जाऊ गएर सिकाइदेऊ।
त्यो पनि के कुरा गर्छ, मैले सधैँ सिकाएपछि त्यो फताले के पर्छ?
किन धेरै थुतुनो चलाउने भनेपछि खुरुक्क मान न। बिहे गर्नुभन्दा अगाडि तिमीले जे भने पनि मान्छु भने बिर्स्यौ?
नबिर्सिँदा त यो गति छ, बिर्स्यो भने के गति होला?
त्यही लोग्ने गतिलो नभएर त अहिलेसम्म घर बनाएको ऋण पनि तिर्न सकेका छैन नि।
हेर छोकमाया, जे पर्छ त्यो तर्छ। दुई दिनको जिन्दगानीमा हाँसी हाँसी बिताउनु पर्छ, लोभ गर्नु हुँदैन क्या?
आफूले कमाएर ल्याउनु पर्या भए पो दुःख के हो भन्ने थाहा हुन्थ्यो। आफूलाई यहाँ घरको ऋण कसरी तिर्ने भन्ने कत्रो चिन्ता छ।
पिर नगर क्या, म छँदैछु नि।
तिमी भएर के गर्छौ?
अर्को कोठामा गएर बाबुलाई होमवर्क सिकाइदिन्छु।
नेताले जस्तो काम भन्दा कुरा धेरै नगर, मेरो दिमाग धेरै नचाट।
तिम्रो पनि दिमाग छ र। फटा बदमास, होमवर्क गर्न छोडेर यसरी लबर खेल्नुहुन्छ? लबर पनि खेल्ने हो?
होइन, त्यो त घुमाउने हो।
चुप लाग बदमास, ल होमवर्क गर।
तपाईँ गरिदिनु नि त।
सक्दिन, त आफै गर।
ड्याडी, तपाईँले अस्ति थाहा नपाउने गरी मम्मीको पैसा चोरे हो किन?
तत्, कहाँ चोर्नु, नदेख्ने गरी झिकेको।
यो कुरा मम्मीले थाहा पाउनु भयो भने के हुन्छ?
यो महाशा 90 सालको भुइँचालो आए जस्तै हुन्छ।
त्यति मात्र?
मम्मीको बानी त तपाईँलाई थाहा छँदैछ नि।
ल ल, म आफै गरिदिन्छु। फता बाउलाई ब्ल्याकमेल गर्छ।
के गरे यो? तिम्रो छोरालाई होमवर्क पो सिकाऊ भने त आफै गर भने हो।
भने त हो नि,
त्यही त, मैले त पर्दैन ड्याडी, म आफै गर्छु भने उहाँले पर्दैन पर्दैन तेरो अक्षर राम्रो छैन भन्नुभयो, अनि म के गर्नु त?
मैले त्यसो भनेर भनेको छैन फता। हेर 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 तातिएको का भोलि गएर यो ठुलो नेता बन्छ। म पनि मन्त्रीको बाउ पाएँ, त्यसपछि त विदेश गएको गै हुन्छ।
ल ल, मनको लड्डु घिउसँग नखाऊ, घरमा एक थोप्पो पानी छैन। आज नि धारा पानी आएन, जाऊ पानी लिएर आऊ।
आज पनि धारामा पानी आएन।
आएन भन्न त मिल्दैन, एक ग्लास पानी आयो, 2 ड्रम हावा आयो।
त्यो पानी पठाउने संस्थानलाई भन्नु पर्यो नि, तिम्रो धाराबाट पानी भन्दा हावा धेरै आयो भनेर।
भन्नु हुँदैन ड्याडी, पानी सँगसँगै हावा पनि पैसा तिराइदेला।
किन?
ल ल, तिमीहरूको बाउ छोरा धेरै नकराऊ, त्यहाँ टोलको कुवाबाट भए पनि पानी लिएर आऊ।
टोलको सार्वजनिक कुवा त खतम भइसक्यो, कुवा छैन अहिले त्यहाँ।
कुवा छैन रे, किन?
यो त फताले घर बनाइसक्यो।
ल त्यसरी सार्वजनिक कुवा मिच्न पाइन्छ?
के गर्न पाइन्छ के गर्न पाइँदैन त्यो सिफारिस दिने फतालाई थाहा होला।
के गर्ने, कसले कसलाई रोक्ने खै? ल ल, त्यो दानवीर दाई कहाँ गएर सापटी भए पनि लिएर आऊ।
ल
ल त पनि होमवर्क गर।
के गरे? ए कहाँ गएर यो त कुकुर पो त। थुक कुकुर ल्याउनै परेपछि अलिक गतिलो सामान लिएर आउनु नि। कुन चाहिँ पखामा गएर थाल चोरेर ल्याएछ। थालै ल्याउनु परे पनि सुनका थाल ल्याउनु नि। आजबाट तेरो एक छाक पट्टी सधैँ यसरी बाँधेर राखेको छु ल म।
होइन के हो तिम्रो चाल? कुकुरलाई पनि यसरी चोर्न सिकाउने?
मैले सिकाएको हो त। झन् अर्का घरमा गएर सामान नलिएर आ भन्यो मान्नै मान्दैन। मैले भनेको त न कुकुरले मान्छ न तैँले मान्छस्।
चुप लाग तिमी, के मलाई पनि कुकुर जस्तै भन्ठाना छौ? यस्तो नचाहिँदो काम त नगर न भनेको, कस्तो नेताले जस्तो अटेरी गर्छ यो मान्छे त।
ल ल पोथी बास्ने होइन, मलाई पोथी बासेको र थोती हाँसेको पटक्कै मन पर्दैन। मैले जे गरेर पनि तँलाई खुवाएकै छु क्यारे।
खाना त बाटोमा हिँड्ने कुकुरले पनि खाएकै छ, तर इज्जतसँग खानु पर्यो नि।
ओए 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 धेरै थुतुनो नचलाए, मैले भनिदिएको छु। फेरि म त धन, म त फेरि ओहो कुरा गर्छ
आ दानवीर फता, बुढाबुढी झगडा गर्न लागेको छ क्या हो तिमीहरू?
कुरा गर्छ। जोइपैको झगडा परालको आगो भन्ने कुरो थाहा छैन तिमीलाई? अनि यो हातमा बाल्टिन बोकेर के गर्न आएको आसामहरू?
सहयोग माग्न आएको।
के सहयोग माग्न आएको त?
मेरो धाराबाट पानी आएन, हावा मात्रै आयो फुस फुस, त्यही भएर एक बाल्टिन पानी सापट मागौँ भनेर आएको।
के कुरा गरेको? छिमेकी भएर एक बाल्टिन पानी पनि सहयोग गरिदिनु होला त। ओए आसामहरूलाई एक बाल्टी पानी दिएर पठाइदिए त।
हस्, भित्रै आउनुहोस् न है।
जलस्रोतको धनी देश।
वा, एक गिलास पानी ले।
धारामा पानी आए पो ल्याउनु।
एक गिलास पानी खान धारो पुर्नु पर्ने, जहाँबाट भए पनि ले।
कसलाई तँ भने? म को हुँ थाहा छ?
घरको नाता घरैमा हुन्छ। अहिले यहाँ म इन्सपेक्टर, त सिपाही, बुझिस्?
घरमा त जाउन मैले जाने छ।
के रे?
के सर?
जा पानी ले।
सँगै जागिर खाएर लभ गरेर बिहे गरे स्वास्नी हाकिम भएपछि यी यस्तो दुःख पाइन्छ। खा तेरो कर्म। पानी खलिस पानी तैँले।
के हो?
त्यो अस्ति मान्छे काट्नेलाई धरौटीमा छोड्ने भन्ने फाइल हो साहब।
हत्यारालाई समात्न सकेन भन्यो, पुलिसले नै अपराधीलाई संरक्षण दियो भन्छन्। ज्यानको बाजी लगाएर समात्यो, यी हालत यस्तो।
पैसा त धेरै बलियो हुँदो रहेछ है साहब।
पैसालाई बढी महत्व नदिनु, आफ्नो काम कर्तव्यलाई बढी ध्यान दिनु भनेर तालिममा सिकाएको कुरा बिर्सेस?
तालिमको सबै कुरा सम्झिने हो भने त न छोराछोरीलाई राम्रोसँग पढाउन सकिन्छ, न स्वास्नीलाई भने जस्तो लुगा हाल्न सकिन्छ भनेर एकजना हलसाबले भन्नुहुन्थ्यो।
के रे के हो? एक ग्लास पानी ल्याउने मेलम्ची नै पुगेस्?
त्यस्ता ठुल्ठुला नेताले 20 वर्षमा ल्याउन नसकेका मेलम्चीको पानी मैले ल्याउन सक्छु?
अनि पानी खोइ त?
पसलमा जारको पानी मात्रै रहेछ, मैले त ल्याइनँ।
किन?
नाम सुन्दै रिस उठ्यो, अन्त मैले ल्याइनँ जार।
हो, यस्तै कुरा गरेर त 20 वर्षसम्म एउटै पदमा बस्नु पर्यो। जा, जहाँबाट भए पनि ले पानी।
हस् हस्।
ल दानवीर, धेरै धेरै धन्यवाद छ तिमीलाई।
के भनेको? सहयोग भनेको एकले अर्कालाई गर्ने त हो नि।
कहिलेकाहीँ त तिमी मेरो आफ्नै दाइ जस्तो लाग्छ।
मलाई पनि त आफ्नै भाइ जस्तो लाग्छ नि, कस्तो माया लाग्छ। पानी सँगसँगै यो पनि लिएर जाउँ न त।
के यो?
यो त्यही त हो नि हाम्रो बिल।
बिल? के को बिल?
हेर न। ल सुन, 2066 साल 3 महिना 3 गते दिउँसो 3 बजेर 3 मिनट जाँदा 3 बाल्टिन पानी। 2066 साल 3 महिना 17 गते औँसीको दिन 5 बजेर 5 मिनट जाँदा 5 बाल्टिन पानी। सबै जोड्दा जम्मा 12,000 लिटर पानी भयो।
यसको सबैको पैसा तिर्ने?
तिमीलाई कसले तिर भनेको छ? एक ट्याङ्कर पानी ल्याएर खसालिदेऊ न भइगयो नि। पुगेन?
गर्दा भयो।
के लिएर आएको? होइन, एक बाल्टिन पानी लिन पठाएको संविधान बनाउनु ढिला गरे जस्तो कति ढिला गरे।
हेर्नु त भाउजू, जब एक बाल्टी पानीको नि पैसा लिन्छन्, लिन्न भने लिनै पर्छ भनेर किचकिच किचकिच गरिरहन्छ भने।
अनि तपाईँको हातको त्यो लामो कागज चाहिँ के हो नि?
के हुनु नि, आजसम्म जति पानी लगेका छन् नि सबै लेखेर राखेर छ आसामहरूले। हो त्यही हो, त्यही हो त्यही हो।
घरमा त पुगाउन, मैले जानेको छु तिमीलाई।
कता तिमी कस्तो खाले छिमेकी अर्काको घरमा झगडा पार्ने? एक ट्याङ्कर पानी त।
सुन्नुभयो भाउजू, छिमेकी हो जिद्दी गर्न हुन्न भने एक ट्याङ्कर पानी त ल्याइदिन्छु ल्याइदिन्छु भन्छ।
तिमी खुरुक्क हिँड्छौ कि घिच्याएर लैजाऊ?
ल ल गइहाल, अहिले म सहयोग गरिदिन्छु बरु। ल छिटो एक ट्याङ्कर पानी ल्याउने, नत्र भुइँचालो आउला। ल समात।